तो कैसे लग रहा हूँ मैं इससे ऐसे चलने में? बहुत अच्छा लग रहा है मुझे। हेलो, आजको भ्लग बिहान बिहानै खेतबाट स्टार्ट भइरहेछ र म बिहान बिहानै खेत किन आएको भन्दा खेतमा पानी हाल्न आएको थिएँ, मोटर चलाउन। मोटर चलाउन त आएको, तर मोटर नै चलेन हौ। मलाई मोटर नै चलाउन आएन र अब जाँदैछु जसले चलाउन आउँछ उसलाई ल्याउन गएको। ठ्याक्क मोटर चलेर पानी आउने बित्तिकै के भयो भन्दा लाइन गयो। यसरी त हुँदैन नि। उफ, एकछिनमै गर्मी लाग्न थाल्यो त हौ। ठ्याक्क गर्मी भनेको ठ्याक्क शीतल पनि भयो। र अब लाइन आउँछ अनि फेरि मोटर चल्छ, फेरि पानी आउँछ। अनि त्यसपछि यहाँनिर त्यो उखाल्ने काम गर्छ क्या, बिउ उखालेर अनि यसरी रोप्नुपर्ने हुन्छ। धानको खेती त हाम्रो नेपालीहरूलाई सबैलाई आउँछ नै, त्यो भन्नुपर्ने कुरा छैन। तिरको भ्यू हेर्नु न, क्या दामी देखेको छ होइन। म चाहिँ लागेँ घरतिर, छैन लाइन आएको। म चाहिँ नुहाएर अनि त्यसपछि खाना खाएर अनि फेरि आइसकेँ। कहाँ भन्दा खेतमा पानी लाइन एकछिन आधी एक घन्टा आएको थियो। अनि यताको चाहिँ बोर्डिङबाट चाहिँ पानी हाल्यौँ त्यो बिउमा, अनि बिउ उखाल्दै हुनुहुँदै थियो। त्यसपछि अहिले चाहिँ जाँदैछु म कहाँ भन्दा यहाँ पर जाँदैछु अहिले म त्यहाँ। घामले त देशी जुगाड लगाउने बनाइदिइसक्यो। मेरो देशी जुगाड चाहिँ यो बोरा है, घाम झेल्नलाई। तो कैसे लग रहा हूँ मैं इससे ऐसे चलने में? बहुत अच्छा लग रहा है मुझे। मलाई राम्रो लागिरहेको छ यसरी हिँड्न, अलिकति नराम्रो लाग्दैछ हिलोमा होइन, हिलोमा भएको यो पानी छ नि यस्तो तातो छ कि म भन्नै सक्दिनँ। गर्मी त्यसै छ भनेपछि बुझिहाल्नु अब तातो कति होला त पानी। म चाहिँ यहाँनिर यो लिन आएको छु बिउ, यहाँ उखालेर राखेको छ। यो बिउहरू लिएर जाने रोप्ने हो। त्यहाँनिर चाहिँ रोप्दै हुनुहुँदैछ त्यहाँ पर। अहिले म गएको बेला त्यो पनि देखाउँछु। यस्तो घाममा काम गर्दै गर्दा गर्दै गर्दा एकछिन आराम गर्न पायो भने यस्तो मजाले बस्ने ठाउँमा निन्दा क्या दामी लाग्ने रहेछ। म चाहिँ यहाँ आएर एकछिन बसेँ होइन, यस्तो आनन्द आयो, हावा सट्ट बाँसझ्याङ यति छ। यता पछाडि बाँसझ्याङ देख्नुहुन्छ होला, यताबाट पनि म देखाइदिन्छु। यो बाँसझ्याङबाट हावा चाहिँ क्या दामी आउँछ होइन, यताबाट पनि आउँछ, खुल्ला ठाउँ छ नि त, हावा त आइहाल्छ। यहाँनिर मस्तले ढल्किनु आनन्द। आज चाहिँ गऱ्यौँ भनेको यति हो, मैले गर्ने चाहिँ यति थिएँ होला, हो होइन छ छैन। अल्छी लाग्यो क्या, भोक लागेर मलाई अल्छी लाग्यो। अब के गर्नु म, अल्छी लागेपछि यस्तै गर्छु म, बौलाउँछु क्या, बौलाउँछु म। ए बोका, कता हिँडेको बोका? उइँ। अब यता खेततिरको काम आजको लागि चाहिँ यति नै हो र आज चाहिँ सक्यौँ। यता चाहिँ हाम्रो बिउ उखाल्नेहरू पनि गइसक्नुभयो उखालेर अघि नै। अनि यहाँ चाहिँ अघि अलिकति मिस्टेक भएर मोटर बन्द भएको थियो, अनि फेरि हामीले चलाएर पानी हाल्दैछौँ अनि फेरि जाँदैछौँ अब।
मटर भएको ठाउँमा। अनि त्यसपछि म एकछिन यहाँ बस्छु, अनि त्यसपछि जान्छु घर, अनि खाजा खानु पऱ्यो, भोक लागिसक्यो। राइट। अनि आजको लागि चाहिँ यति नै। म जान्छु घर, अनि घरमा आजको भिडियो एडिट गर्छु, अनि एडिट गरेर हाल्नु पनि पर्नेछ। सो आज चाहिँ यति नै, भोलि फेरि अर्को कन्टिन्यू हुनेछ, अरू पनि काम छ। र उताबाट चाहिँ सो आज चाहिँ हामी यसरी दिन बिताएको छौँ। सो thank you. र मेरो च्यानललाई लाइक, मेरो च्यानललाई लाइक होइन, मेरो भिडियोलाई लाइक, मेरो च्यानललाई सब्सक्राइब र बेल आइकनलाई ट्याङ्ग बजाउनु र अर्को भ्लगको लागि। सो अर्को भ्लग म पोस्ट गर्नुभन्दा अगाडि हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ टङ्ग बजाउनु पऱ्यो नि त नि बेल आइकन। सो thank you यहाँसम्म आजको भ्लग हेरिदिनु भएकोमा। र म आज के के गरेँ त्यो त सबै भ्लग सुरुदेखि नै अन्त्यमा अन्तिमसम्म हेर्नुभएकोमा थाहा नै भयो होला। र आजको दिन मेरो यसरी बितेको छ।